आदरणीय दर्शकबिन, म हुँ गरिमा शेर्पा। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल अ म्यासेज र यस च्यानल मार्फत हामीले हजुरहरूलाई विभिन्न किसिमका सन्देशमूलक भिडियोहरू पस्किँदै आइराखेका थियौँ र यहाँहरूले पनि हेर्दै आउनुभएको छ र विभिन्न किसिमको सन्देशहरू हाम्रो च्यानल मार्फत प्राप्त गरिराख्नु भएको छ।
Black color.
र आज पनि म हाम्रो यस च्यानलको बारेमा छोटो परिचय दिँदै आफ्नो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो च्यानलको उद्देश्य र हाम्रो च्यानलको बारेमा छोटो जानकारी पस्किन चाहन्छु। सर्वप्रथम त हालसम्म हाम्रो यस च्यानलमा जोडिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसै गरेर यहाँहरूले विभिन्न किसिमको सन्देशहरू पनि हाम्रो च्यानल मार्फत प्राप्त गरिसक्नु भएको छ भने फेरि पनि आगामी दिनमा पनि यहाँहरूले विभिन्न किसिमको सन्देशमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जस्तै समाजमा घटिरहेको घटनाको बारेमा अथवा कसैले समाजमा देशको कुना कप्चामा रहेको प्रतिभाहरू अथवा देशको कुना कप्चामा जुनसुकै ठाउँमा रहेर पनि समाजमा राम्रो काम गरेको सन्देशहरू र यस्तै विभिन्न किसिमका जानकारीमूलक सन्देशहरू यस भिडियो मार्फत यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यही उद्देश्यले हामीले यो च्यानल स्थापना गरेका थियौँ र आजसम्म आएर धेरैजना मित्रहरू धेरैभन्दा पनि अब आफ्नो कार्य व्यस्तताको साथसाथै यसलाई सहायक रूपमा हामीले अगाडि बढाउँदै आएका थियौँ र एकदमै छोटो समय छ र छोटो समयमा हामीले धेरै विषयवस्तुहरू त राख्न सकेका थिएनौँ।
Siopire. Re siopire. Ah, wait ah. That is close doesn't take. Yes. And cry.
आफ्नो समयलाई मिलाउँदै छोटो छोटो कुराहरू पस्किँदै आइरहेका थियौँ र यसरी नै हामीले यो च्यानल मार्फत विभिन्न किसिमको नयाँ नयाँ सन्देशहरू हजुरहरूलाई पस्किने जमर्को गर्नेछौँ।
Very nice.
र हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सधैँभरि जोडिनका लागि र विभिन्न किसिमका यस्तै नयाँ नयाँ जानकारीमूलक सन्देशहरू प्राप्त गर्नका लागि यहाँहरूले सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।
You want to
यहाँहरूलाई मन परेको खण्डमा र मन नपरेको खण्डमा यहाँहरूले डिसलाइक र कमेन्ट पनि छोड्न सक्नुहुनेछ र विभिन्न किसिमको सल्लाह सुझावहरू पनि यहाँहरूले दिन सक्नुहुनेछ। त आदरणीय दर्शकबिन, यो छोटो जानकारीपछि आज म यहाँलाई केही हाम्रो मित्रहरूले राख्नुभएको जिज्ञासाको बारेमा केही कुराहरू राख्न गइराखेको छु। दर्शकबिन, म गरिमा शेर्पा हाल साइप्रसको बसाइबाट बोल्दैछु र यहाँ धेरैजना मित्रहरूले मलाई साइप्रसको बारेमा केही प्रश्नहरू सोध्नुभएको थियो। वास्तवमा रोजगारीको लागि साइप्रस देश कस्तो छ त भन्ने प्रश्नहरू मलाई राख्नुभएको थियो र यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी सकेसम्म कोही विदेशिनु नपरोस्, तैपनि हाम्रो देशको राजनैतिक अवस्था, आर्थिक अवस्था र विभिन्न किसिमको पारिवारिक आर्थिक समुन्नतिको लागि पनि हामीले बाध्यताको कारण विदेशिनु पर्नेछ र त्यसमध्येमा साइप्रस पनि रोजगारीको लागि एक सजिलो देश हो र त्यसमा हालसम्म यस देशमा धेरैजना महिला मित्रहरूले काम गर्दै आउनुभएको छ भने अहिलेको समयमा भने स्टुडेन्ट भिसा मार्फत पुरुष मित्रहरू पनि आउने क्रम चाहिँ बढिराखेको छ। र आदरणीय दर्शकबिन, यहाँको जानकारी गर्नुपर्दाखेरि जुन यहाँको देशको हावापानीको बारेमा भन्नुपर्दा जुन मैले यहाँहरूले ब्याकग्राउन्डमा भिडियो देख्न सक्नुहुन्छ, यो भिडियो साइप्रसको एक सहर हो। साइप्रसको सहर धेरै रमाइलो छ, सफा छ र यहाँको मान्छेहरू एकदमै सरसफाइ भनेपछि एकदमै ध्यान दिन्छ र यहाँको सरकारले पनि एकदमै विकसित बनाएर यसमा चाहिँ सरसफाइ लगायत सम्पूर्णलाई चाहिँ वातावरण एकदम राम्रो बनाएको छ। साथसाथै हावापानी पनि नेपालको जस्तै चिसो तातो त्यस्तै छ र पहाडहरू पनि छ, समुद्र छ, ठाउँ एकदमै रमाइलो छ। मैले यहाँ ब्याकग्राउन्डमा देखाइराखेको छु, एकदमै सफा छ। सायद तपाईँहरू कोही पनि आउनु भएपछि फर्किन चाहिँ मन लाग्दैन र पनि अब आफ्नो देश त फर्किनु परिहाल्छ है। र यहाँ यो भयो हावापानीको बारेमा। र यहाँको कामको रहनसहनको बारेमा भन्नुपर्दा सर्वप्रथम तपाईँले आधारभूत केही यहाँको बेसिक ल्याङ्ग्वेजहरू सिक्नुभयो भने तपाईँलाई काम गर्नलाई धेरै सजिलो हुन्छ। त्यसको लागि यहाँ ग्रिक भाषा प्रयोग गर्ने हुन्छ, टर्किस भाषा पनि प्रयोग गरिन्छ। यसमा चाहिँ म दर्शकबिन यहाँ म के भन्न चाहन्छु भने अर्को महत्त्वपूर्ण क्वेसन चाहिँ मित्रहरूले गर्नुभएको थियो, यहाँको मान्छेहरू कस्तो हुन्छ, काम कस्तो हुन्छ भन्ने बारेमा। आदरणीय दर्शकबिन, छोटकरीमा मैले भन्नुपर्दाखेरि यहाँ जुन हामीले काम गर्ने सिलसिलामा अब सबै मान्छेहरू नराम्रा त हुँदैनन् होइन, अब धेरैजसो कम्प्लेनहरू आउने गर्छन् काम गर्ने सिलसिलामा। यो चाहिँ यस देशमा मात्रै नभएर हरेक देशमा, जुनसुकै देशमा हामी वैदेशिक रोजगारीका लागि जान्छौँ त्यहाँ चाहिँ कुनै न कुनै कम्प्लेन आइराखेको नै देखिन्छ है। किन भन्दाखेरिमा म चाहिँ के भन्छु भने सबै मान्छे नराम्रा त हुँदैनन्।
Very clean weather. Taking picture? Yes.
अहिलेको Main problem भनेको के हो भने अलिकति समस्या कहाँबाट उत्पन्न हुन्छ त भन्नुहुन्छ भने अलिकति हामी काम गर्नको लागि आइसकेपछि आफ्नो जिम्मेवारी बोधलाई हामीले बुझ्नुपर्ने अवस्थाहरू।
Yes, very nice. You cannot see your mother. Yes. You said that is paradise land. Yes. Oh, okay. You see inside looking very nice.
अलिकति कम्प्लेन भनेको अब अहिलेको समयमा इन्टरनेट जसलाई पनि चाहिन्छ, इन्टरनेटको दुनियाँ बिना हामी कोही पनि बाँच्न नसक्ने अवस्थाहरू भइसकेको छ।
You see now here looking very nice, ne?
र त्यसो भएको हुनाले धेरै जसोले चाहिँ ड्युटीमा मोबाइलहरू प्रयोग गर्ने अनि समयमा ड्युटीमा नपुग्ने अथवा चाहिँ उनीहरूले भने जस्तो चाहिँ जिम्मेवारी चाहिँ हामीले भूमिकाहरू चाहिँ ननिभाइरहेको हुँदा अलिकति त्यसमा चाहिँ खल्लोपनाहरू तपाईँ हामी जसलाई पनि सिर्जना हुन्छ।
Yes. Ella will go like this.
त्यसैले तपाईँ हामी जो पैसा कमाउनका लागि आउँछौँ विदेशमा र त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो काम गरे बराबर मैले चाहिँ पारिश्रमिक पाउँछु भन्ने हिसाबले जुन ड्युटीको अवस्थामा हामीले मोबाइलहरू Use नगर्ने, एकदमै आफ्नो ड्युटीलाई जिम्मेवार बोध भएर काम गर्ने र त्यसै गरेर आफ्नो कामलाई प्रेम गर्ने, आफ्नो बोसलाई प्रेम गर्ने, बनाएको मतलब आफ्नो वरिपरि भएको सबैलाई चाहिँ प्रेम पूर्वक ढङ्गले चाहिँ हेर्ने अथवा चाहिँ मैले बनाएको मतलब फेरि सबैतिर त्यो अर्थ नलागोस् कि प्रेम भन्ने बित्तिकै अर्को अर्थ पनि लाग्न सक्छ, तर त्यस्तो अर्थ नलागोस्।
Weather clean. Beautiful.
मतलब हामीमा चाहिँ जुन आफूले गरिराखेको काममा चाहिँ लभ हुनु पऱ्यो कि त्यहाँ आफ्नो कामलाई लभ हुनु पऱ्यो। जस्तै तपाईँ केयर गिभर हुनुहुन्छ भने जसलाई तपाईँले केयर गिभ गर्दै हुनुहुन्छ त्यो मान्छेलाई तपाईँले लभ गर्नुहोस्, एकदमै प्रेम गर्नुहोस्, एकदमै माया गर्नुहोस्। त्यस्तो माया गर्नुहोस् कि कसैले पनि तपाईँलाई पनि त्यस्तो माया कसैले नगरोस्। हो, त्यस्तो हुनु पर्यो। रिलेसन एकदम राम्रो हुनु पर्यो, आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो र आफ्नो ड्युटी सकेपछि मात्रै आफ्नो मोबाइलहरू युज गर्नुभयो भने चाहिँ तपाईँ जहाँ गएर पनि खुसीको साथमा एकदम ह्याप्पिनेसको साथमा तपाईँले आफ्नो ड्युटी निर्वाह गर्न सक्नुहुनेछ र रमाइलो क्षणमै आफ्नो ड्युटीहरू सकिन सक्नुहुनेछ। र त्यस्तो भयो भने तपाईँलाई कुनै टेन्सन तनावहरू पनि उत्पन्न हुँदैन, म त्यो भन्न चाहन्छु। र अब काम गर्ने सिलसिलामा राम्रो नराम्रो कस्तो छ भन्ने कुरामा चाहिँ डिपेन्ड चाहिँ आफूमा रहन्छ है मित्रहरू। तपाईँले जस्तो खालको प्रतिक्रिया उनीहरूलाई देखायो उनीहरूले त्यस्तै खालको प्रतिक्रिया तपाईँले देखाउने हो। अथवा चाहिँ तपाईँले कुनै पनि पहाडको अथवा चाहिँ वरिपरि पहाड भएको बिचमा तपाईँ उभिनुहोस् र तपाईँले जोरले आफ्नो साउन्ड निकालेर कराउनुहोस्, त्यो साउन्ड फर्केर तपाईँतिर नै आउँछ। भनेको मतलब के हो भने तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह गर्नुभयो कि भएन काम गर्दाखेरि, र तपाईँले जस्तो खालको रिस्पोन्स दिनुभयो त्यस्तै रिस्पोन्स अरूले पनि तपाईँलाई दिन्छ। भनेको मतलब राम्रो गर्ने नराम्रो गर्ने सिलसिलामा चाहिँ यो लागु हुन्छ है मित्रहरू, मैले बुझेको चाहिँ। त्यसो भएको हुनाले जहाँ हामी बस्छौँ, जुनसुकै ठाउँमा हामी बस्छौँ, त्यहाँ प्रेमपूर्वक काम गऱ्यौँ भने, आफ्नो जिम्मेवारी निर्वाह गऱ्यौँ भने सायद हामीले जहाँ गए पनि दुःख पाउँदैनौँ र कम्प्लेनहरू सहनु पर्दैन, मलाई यस्तो लाग्छ मित्रहरू। र यो कामको आफ्नो जिम्मेवारी बोधको सिलसिलामा हामी यति भयौँ भने चाहिँ हामी खुसी रहन्छौँ र हामीले चाहिँ जहाँ गए पनि हामी एकदमै आफूले डिपेन्ड आफूमा रहेर आफूले राम्रो तरिकाले रिस्पोन्स दिन सक्यो भने हामी आफ्नो ड्युटीमा सक्सेस हुन्छौँ है मित्रहरू। यो तपाईँहरूको लागि चाहे युरोप कन्ट्री मात्रै, यो देश मात्रै नभएर खाडी मुलुक अथवा जुनसुकै ठाउँमा जाने मित्रहरूले पनि यो समय अवधिलाई, आफ्नो समय अवधिलाई, आफ्नो ड्युटीको महत्त्वलाई बुझेर चाहिँ काम गर्नुभयो भने पक्कै पनि हजुरहरूले त्यहाँ राम्रो रिस्पोन्सिबिलिटी पाउनुहुनेछ र जहाँ गए पनि हामी राम्रै हुन्छौँ। र म आफ्नो तरिकाले भन्नुपर्दा जहाँ जुन ठाउँमा म छु त्यो ठाउँमा जुन कम्प्लेन नआओस् भन्ने तरिकाले म आफूले काम गर्ने गर्दछु, त्यसैले म खुसी छु। मलाई चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो खालको क्रियाकलापहरू त्यस्तो मैले फिल गरेको छैन। त्यसैले पक्कै पनि मित्रहरू फेरि कसैको जीवनमा चाहिँ मेल खान गए पनि हजुरहरूले एउटा संयोग सम्झिनुहोस् यसलाई। र यो भयो छोटो जानकारी ल। र यहाँ अलिकति समस्या के पनि हुन्छ भन्दा हजुरहरूले जो यो देशमा आउनुभन्दा अगाडि केही बेसिक ल्याङ्ग्वेज सिकेर आउनुहोस् काम गर्नलाई सजिलो हुनको लागि।
ल्याङ्ग्वेज सिकेर चाहिँ तपाईँ आउनुभयो भने भाषाले पनि धेरै प्रभाव पर्ने गर्दछ। चाहे जुनसुकै देशमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो देशको भाषा तपाईँले सिक्नुहोस् र अलिकति इङ्ग्लिस ल्याङ्ग्वेजको ज्ञान पनि तपाईँमा हुनु जरुरी छ।
Today very clean weather ne?
यो भयो भने सबै कुराको यो टर्म चाहिँ मिल्यो भने हामी दुःख पाउँदैनौँ है मित्रहरू भन्न चाहन्छु।
Weathers, weathers,
र सायद मलाई लाग्छ हजुरहरूले राख्नुभएको जिज्ञासामा सायद समेटियो जस्तो लाग्छ। र मैले अब यसरी नै एकदमै यहाँको ठाउँ रमाइलो रमाइलो छ, मैले यहाँ हजुरहरूलाई यो ठाउँ यस्तो छ है भनेर चाहिँ राख्ने जमर्को गरेको छु पक्कै पनि।
flowers.
र त्यसै गरेर जुन खानेकुराको सन्दर्भमा भन्नुपर्दा यहाँ धेरैजसो चाहिँ एकदमै फ्रेस खानेकुराहरू खाने गर्दछ। वातावरण एकदम सफा छ, राम्रो छ। खानेकुराहरू एकदम धेरैजसो मासुहरू पनि प्रयोग गर्छ, तर यहाँ धेरैजसो हाम्रो जस्तो स्पाइसी खानाहरू खाइँदैन, मसलायुक्त खानाहरू चाहिँ धेरै खाइँदैन है। धेरैजसो मासुहरू सब्जीहरू पानीमा बोइल गरेर खाने हुन्छ र केही समय बानी हुन्जेल हामीलाई गाह्रो पनि हुन्छ। आदरणीय मित्रहरू, आज मैले छोटो जानकारी यहाँहरूको माझमा पस्क्यौँ र पक्कै पनि यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले आफ्नो सुझाव, सल्लाह, प्रतिक्रियाहरू देख्न सक्नुहुनेछ, सरी राख्न सक्नुहुनेछ कमेन्ट मार्फत। र आगामी दिनमा फेरि म यस्तै रमाइलो रमाइलो ठाउँ दृश्यहरू हजुरहरूको माझमा पस्किनेछु। र मैले अर्कोचोटि चाहिँ यहाँहरूलाई केही बेसिक ग्रिक ल्याङ्ग्वेज है, ग्रिक, इङ्ग्लिस र नेपाली तिनटै भाषामा चाहिँ ट्रान्सलेट गरेर चाहिँ केही साइप्रस आउन चाहनुहुने मित्रहरूको लागि सजिलो होस् भनेर आफूले जानेको केही ल्याङ्ग्वेजहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने, अर्को भिडियोमा प्रस्तुत गर्ने मैले सोचेको छु। पक्कै पनि म चाँडै नै हजुरहरूको बिचमा, हजुरहरूको माझमा त्यो भाषा बेसिक ल्याङ्ग्वेजको भिडियो पनि लिएर आउनेछु।
Another village, Peristerona.
र यहाँहरूलाई कस्तो लाग्यो, मैले यो भिडियो अथवा चाहिँ मैले यो च्यानल स्थापना गर्नुको कारण नै मैले आफूले जानेको केही कुराहरू साथीभाइलाई सेयर गरौँ, साथीभाइलाई जानकारी गरौँ भन्ने उद्देश्यले चाहिँ यो च्यानलको निर्माण भएको हो।
Peristerona.
र यहाँ धेरै रमाइलो रमाइलो ठाउँहरू पनि हामीले देख्न सक्छौँ।
Ναι.
यहाँ ब्याकग्राउन्ड मार्फत हामी कुनै ठाउँमा घुम्न जाँदैछौँ, एकदमै
Τι;
Τα παλιό σπιτάκι για
स्वर्ग जस्तो ठाउँमा हामी घुम्न जाँदैछौँ र म त्यो पनि सायद यहाँहरूलाई अर्को भिडियोमा पक्कै पनि राख्नेछु।
Ναι.
र यसरी हामीले संसारमा कल्पनै नगरेको ठाउँहरूमा पनि हामी पुग्न सक्ने रहेछ।
Εμείς φτάσαμε και τα παλιά.
म एकदमै खुसी छु यतिखेरको मुमेन्टमा।
Εμείς γυρίσαμε την περίοδο που η μεγάλη ήταν η λαγή.
र पक्कैहरू हजुरहरूले पनि कुनै पनि ठाउँमा यस्तो रमाइलो ठाउँहरू घुम्नुभयो भने यसरी भिडियो मार्फत राख्न सक्नुहुनेछ।
Που το πιο χαμηλό στο πιο ψηλό.
र किनभने हामीलाई एकदमै हाम्रो पास्ट अन्तिमको सम्ममा चाहिँ हामीलाई एकदमै हेर्नको लागि पनि रमाइलो हुनेछ। त्यसैले आदरणीय मित्र, म अर्को भिडियोमा पक्कै पनि भिडियोको साथमा म घुमेको रमाइलो ठाउँको साथमा यहाँहरूलाई एकदम बेसिक ल्याङ्ग्वेजहरू सिकाउने प्रयास गर्नेछु। यहाँहरू हाम्रो साथमा जोडेर रहिरहनुहोला र यसरी नै यहाँहरूले राम्रो नराम्रो कस्तो खालको फिलिङ गर्नुभयो त्यसमा हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। म हुँ कार्यक्रम प्रस्तुत गरिमा शेर्पा, यहाँहरूलाई सधैँभरि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र त्यसै गरेर मैले अर्को दृश्यमा एकदम रमाइलो ठाउँमा जो मैले एकदम लामो यात्रा गरेको छु, म त्यहाँ पुग्न पुग्न नै लागेको छु र पनि त्यो ठाउँको भिडियो पनि मैले लिन बाँकी नै छ र पक्कै पनि बेसिक ल्याङ्ग्वेजको साथमा चाहिँ म हजुरहरूलाई त्यो दृश्य राख्नेछु। र यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले राम्रो नराम्रो कस्तो लाग्छ, यहाँहरूले पक्कै पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यस्तै राम्रो रमाइलो रमाइलो दृश्यहरूको साथमा म कुनै न कुनै सन्देशहरू र अथवा चाहिँ तपाईँको जीवनमा लागू हुने कुनै पनि जीवन उपयोगी सन्देशहरू भने लिएर पक्कै नै आउनेछु। र यहाँहरूलाई जुन एउटा घरमै आफ्नै घरमै बसी बसी एकदम रमाइलो रमाइलो दृश्यहरू पस्किने मेरो जमर्को रहेको छ।
Ναι.
र हजुरहरूलाई मेरो भिडियोबाट जीवनमा कुनै न कुनै कुरा महत्त्वपूर्ण होस् अथवा मैले राखेको भिडियोबाट हजुरहरूले कुनै न कुनै लाभ प्राप्त गर्न सकियोस्, यो नै मेरो मेन उद्देश्य रहेको छ।
Γεια σου. Είμαστε στην Περιστερώνα, δεν σου κίνηση πάλι στα σώματα. Φτάνουμε, ό,τι και να σε
र भिडियो निकै नै लामो भइसकेको छ, सायद यहाँहरूलाई हेर्नलाई अलिकति हेर्नको लागि यहाँहरूलाई अलिकति टाइम लाग्न सक्छ, यहाँहरूलाई अलिकति बोरिङ फिल हुनसक्छ।
Άμα
तर मित्रहरू, यो मेरो यात्राको अन्तिममा चाहिँ यति धेरै रमाइलो दृश्य छ कि म कल्पना नै गर्न सक्दिनँ।
that one.
र जिन्दगीको मेरो पहिलो अनुभव त्यस्तो राम्रो ठाउँमाहरूमा पुग्न पाएँ, म एकदम आफूलाई गर्व ठान्दछु।
Συναντάμε στο Γαλαξίδι με τους καρναβαλιστές να χορεύουν κυκλικούς χορούς αλευρωμένοι και αποκοζουρωμένοι.
र विशेष गरेर मान्छेहरूले डिप्रेसन हुनु हुँदैन।
Οι καθαρά Δευτέρας στο Γαλαξίδι, οι κάτοικοι, οι επισκέπτες κατεβαίνουν στην αγορά όπου γίνεται το μελαχρούρωμα και το αλεύρωμα.
कुनै पनि काम गर्दाखेरि मान्छेले म पृथ्वीमा जन्म लिनु नै सबभन्दा मानव भएर जन्म लिन पाउनु नै खुसीको कुरा हो भन्ने कुरामा चाहिँ हामीले प्रत्येक एभ्री मर्निङ जब हामी उठ्छौँ, उठेपछि हामी मुख धुन्छौँ, सरसफाइ गर्छौँ र आफ्नो जुन होमवर्क हुन्छ नि, आफ्नो नित्यकर्महरू सिद्ध्याउँछौँ र त्यतिखेर हामीले एकछिन एक मिनटको लागि आफ्नो लागि टाइम छुट्याएर सम्झिनुहोस्।
Δηλαδή, από σακούλες που άλλες είναι γεμάτες με ζούμο και άλλες με αλεύρι, ρίχνουν οι εορταστές στους ανεποψίαστους και μεταξύ τους. Η παραλία μετατρέπεται πολύ γρήγορα σε πεδίο μάχης. Σύννεφο το αλεύρι και πυκνό νέφος το φούδι. Το έθιμο έχει εποχές στις ρίζες του, ίσως από τη βυζαντινή εποχή που η παλιά σημαϊκοί προδρόμοι χρωμάτιζαν τα πρόσωπά τους.
हामी जन्मिनु भनेको गौरवको कुरा र त्यसमा पनि हामीले जन्मेर यो पृथ्वीमा चाहिँ भोलि बिहान चाहिँ फेरि उठेर संसारलाई हेर्न पाउनु नै गौरवको कुरा हो।
Αυτό όμως έλαβε την εποχή του της διοχώρου ναυτιλίας, δηλαδή το 1740 και έπειτα.
त्यसैले समाजमा होइन, आफ्नो जीवनमा मैले यो गर्न पाएन, मैले ऊ गर्न पाएन, म यहाँ जान पाएन, म वहाँ जान पाएन, मैले यस्तो खान पाइनँ, मैले यस्तो लाउन पाइनँ भनेर चाहिँ आफ्नो जीवनको बारेमा गुनासो नगर्नु।
Γι' αυτό κάποτε στους ταξίδευαν
किनभने म भन्दैछु कि मैले कल्पना पनि गरेको थिइनँ कि हामी नेपालको एउटा यस्तो कुनामा जन्मेर कुनै पनि यस्तो रमाइलो दृश्यहरू यस्तो ठाउँमा हामी पुग्छौँ, घुम्न पाउँछौँ भनेर हामीले कहिले पनि अनुभव गरेका थिएनौँ र आज एकदम रमाइलो ठाउँहरू अवलोकन गर्न पाएको छु। यहाँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यहाँ पहाड, हिमाल, एकदम निलो आकाश अनि त्यसपछि गएर ग्राउन्डमा हरियो घाँस है, यस्तो देख्नु पाउनु नै रमाइलो, एकदम खुसीको कुरा ठान्दछु म आफ्नो लागि है। यहाँहरूले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डको स्क्रिनमा र म सँगसँगै यहाँहरूले पनि मनोरञ्जन लिन सक्नुहुनेछ। यो ठाउँहरू जुन तपाईँहरू देशको एउटा कुनामा बसिराख्नु भएको छ भने पनि आज यस्तो रमाइलो दृश्य हेरेर तपाईँको मन पक्कै पनि खुसी होस् भन्न म चाहन्छु र लगायत सबैजनाले खुसी रहने प्रयास गर्नुहोस्। यस च्यानल मार्फत मैले मेरो उद्देश्य नै यही हो, हजुरहरूलाई कुनै न कुनै जीवन उपयोगी सन्देश हजुरहरूले प्राप्त गर्न सकुन्। हजुरहरू म जस्तै कुनै न कुनै तपाईँहरूले चाहिँ आफूलाई खुसी भएर रहन सकुन् होइन। हुन त मैले अब हजुरहरूलाई जुन त्यति धेरै कुराहरू त पस्किन सकिनँ होला अहिलेसम्ममा र तर पनि म फेरि पनि आगामी दिनहरूमा आफूले जानेको कुराहरू हजुरहरूलाई यसरी नै सेयरिङ गर्नेछु र यसरी नै जुन इन्सपायर गर्ने शब्दहरू, कन्टेन्टहरू यस च्यानलमा समेट्ने कोसिस गर्नेछु र जति पनि अहिलेसम्ममा हाम्रो च्यानलमा जोडेर हजुरहरूले हेरिसक्नु भएको छ धेरै धेरै कुराहरू र म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी नै विभिन्न सन्देशहरू यहाँहरूले प्राप्त गर्नु सक्नुहुनेछ। त्यसैले हजुरहरूले पनि कुनै पनि आफूले जानेको कुराहरू यसरी नै साथीभाइमा सेयरिङ गर्नुहोस्। तपाईँमा भएको ज्ञान, तपाईँमा भएको खुबीहरू साथीभाइमा सेयरिङ गर्नुभयो भने तपाईँले झन् धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। जति आफूले प्राप्त गरेको ज्ञानहरू, जति आफूले हासिल गरेको उपलब्धिहरू हुन्छ त्यो आफूमा मात्रै रह्यो भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले जति पनि आफूले प्राप्त गरेको ज्ञानहरू, आफूले हेरेको दृश्यहरू पनि साथीभाइहरूमा पनि यसरी सेयरिङ गर्नुभयो भने धेरै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि यहाँहरूको विचारको लागि म कमेन्टको प्रतीक्षामा रहनेछु। जतिजनाले अहिलेसम्म सब्सक्राइब गर्नुभयो यहाँहरू सम्पूर्णलाई thank you र अर्को भिडियोमा म फेरि योभन्दा राम्रो भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरूको बाँकी पल सम्पूर्णको शुभ रहोस्। हस्त नमस्ते।